भनेर आफूले चाहिँ यो व्यवसाय हो भन्ने जस्तो त्यो के हो?
यो चाहिँ राम्रो होइन, यो चाहिँ हजुर त्यो चाहिँ बिल्कुल ठिक होइन, ठिक छैन पनि। तपाईँको जिन्दगी राम्रो पनि हुँदैन त्यसो गर्नुभयो भने। तपाईँ भोलि मरेर जाँदा घाटमा के होला त्यो थाहा छैन। त्यस्तो गर्नु पाप गर्नु, त्यो त पाप भन्छु म, पाप होइन।
हजुर, पाप हो त्यो त्यो हजुर हजुर
एकचोटि जिन्दगीमा जन्म, विवाह, मृत्यु होइन भन्छ नि, सकेसम्म सोच विचार गरेर वर्षौँ बसेर प्रेम होइन, उहाँ कस्तो के मान्छे, त्यति सजिलो अहिले त बिहे गर्दैन नि।
हजुर हजुर हजुर। बाहिर हुनुहुन्छ, निकै खुसी हुनुहुन्छ होला होइन?
हजुर एकदम खुसी छु।
हजुर, कतिको अब उहाँ होइन कुन ठाउँमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ?
अहिले उहाँ एकदम ठिक हुनुहुन्छ, युकेमै हुनुहुन्छ, उहाँले काम गर्दै हुनुहुन्छ, पैसा पठाइदिँदै हुनुहुन्छ।
हजुर
त्यो हामी दुईजनाको सङ्घर्ष जारी छ है।
हजुर, जे होस् हजुर उडाउनुहुन्छ
आवश्यकता अनुसार होइन उडाउनु पर्छ, तर कस्तोमा उडाउने होइन, अरबौँ अरबौँ विनोद चौधरी जस्तो हुनु पर्यो होइन, करोडौँ करोडौँ हुनु पर्यो।
भन्ने कुरा चाहिँ हुन पर्यो। हजुर हजुर।
म अहिलेको मात्रै कन्फिडेन्स साथ बोलेको, भोलि त के हुन्छ थाहा छैन नि।
हो हो, एकदमै हो। उहाँको काम कुरो के?
काम राम्रै गर्दै हुनुहुन्छ, तर उहाँले चाहिँ के भन्नुहुन्छ भने अब एक दुई वर्ष यस्तो हो, हाम्रो चाहिँ बाबा हक अधिकारले पाएर जानुभएको हो, नत्र भए उहाँले नेपालमै बसेर नेपाल आफ्नै देशले आफ्नै भूमिलाई यो पसिना चाहिँ यहीँ बगाएर केही न केही नेपालमै बसेर काम गर्नुपर्छ भन्ने उहाँको ठुलो उद्देश्य सपना छ।
हजुर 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 थियो।
त्यस्तो हाम्रो पहिले पनि उहाँ त मनोक्रान्तिको अब डाक्टर योगी विकासानन्दको सेक्रेटरी नै हुनुहुन्थ्यो।
हजुर
प्राय अब नेपाल अधिराज्यभरि, इन्डिया, सिक्किमतिर कार्यक्रमहरू गरिराख्नु भएको थियो।
हजुर हजुर। के हुन्छ भन्छ नि त।
मिठो गफ कहिले काहीँ हुन्छ, के खायो, के खानुभयो, आज कहाँ जानुभयो, के के खानुभयो भन्ने हुन्छ।
अँ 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 त्यस्तो।
हुनुहुन्न भनेर त्यस्तो हुनुहुन्न, त्यस्तो हुनुहुन्न।
हजुर, त्यस्तो चाहिँ हुनुहुन्न। ओके,
त्यो विश्वास मान्छेले जे हाम्रो गुरुदेव डाक्टर योगी विकासानन्दले भन्नुहुन्छ कि असत्य पनि तपाईँले त्यही बारम्बार सोचिराख्नु भने सत्य हुन्छ अरे कि।
हुन्छ अरे। हजुर,
त्यस कारणले ममा त्यो कहिले पनि छैन पनि।
छैन पनि
उहाँ त्यस्तोहरूसँग जाने लाग्ने पनि होइन। अब बोल्ने, हाँस्ने, रमाइलो गर्ने आफ्नो आफ्नो उहाँको स्वतन्त्रता हो होइन, तर मेरो अधिकार हनन हुँदैन, त्यसमा म ढुक्क छु, निश्चित छु।
आफ्नो ठाउँ। हजुर हजुर हजुर, ढुक्क हुनुहुन्छ है। नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। फरक भिडियोको साथमा फेरि पनि हामी उपस्थित भइसकेका छौँ। आज म कहाँ छु, कोसँग कुराकानी गर्दैछु भनेर त एकछिनमै जानकारी गराउने छु। हामीसँग हुनुहुन्छ एकदमै सुप्रसिद्ध, एकदमै सामाजिक अभियन्ता, समाजसेवी हुनुहुन्छ हामीसँग, जो चाहिँ गजेन्द्र राज नेम्बाङजीको चाहिँ श्रीमती पनि हुनुहुन्छ, सविता नेम्बाङजी हुनुहुन्छ। पहिले त उहाँलाई एकदमै हार्दिक स्वागत गर्न चाहन्छु।
ल धन्यवाद। हजुर एकदमै आरामै,
आराम हुनुहुन्छ नि होइन? एज अ लङ टाइम पछाडि हामी कुराकानी गर्दैछौँ होइन, भइसक्यो होइन।
धेरै हजुर वर्षौँ भइसक्यो है, वर्षौँ भइसक्यो। हजुर
अब के गर्दै हुनुहुन्छ, कतिको प्रगति हुँदैछन्, उपलब्धिहरू के छन् होइन, जीवनमा कस्ता घटनाहरू घटिरहेछन्, त्यो बारेमा आज चाहिँ कुराकानी गर्छु।
हजुर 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 सर हजुर हजुर हस् हस् सर, सर्वप्रथम त तपाईँको यो साथ इन्टरटेनमेन्ट होइन, नौलो त होइन म।
हजुर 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 हजुर
सरहरूले धेरै अगाडि हाम्रो भिडियोहरू धेरै नै हाम्रो कुराकानी भेटघाट होइन धेरै नै अपलोड हेरिसक्नु भएको छ होला होइन।
हजुर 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 हजुर
हजुरहरूलाई सम्पूर्णलाई मेरो पनि हार्दिक हार्दिक नमस्कार, फेरि पनि न्यानो अभिवादन छ है।
हजुर। कस्तो भइरहेछ जीवन, कसरी चलिरहेछ, अलिकति खुलाइदिनुहोस् न।
जीवन एकदम रमाइलो, फ्यान्टास्टिक, आनन्दमय, हजुर खुसी।
हजुर, चलिरहेछ होइन? हजुर, केही उपलब्धिहरू पनि भए कि अथवा केही त्यसमा केही कमी कमजोरीहरू छन् कि?
यस्तो जिन्दगीमा कमी कमजोरी उपलब्धि त के अरे अपडाउन त जिन्दगीको एउटा चक्र नै हो।
हजुर हजुर
अब तपाईँको उपलब्धि नभएको पनि हुँदैन जिन्दगी भनेको। जीवन भनेपछि जन्मेपछि त्यो अपडाउन त हुन्छ नै होइन, उपलब्धि पनि हुन्छ, विपलब्धि पनि हुन्छ, तलमाथि त हुन्छ नै, यो चक्र हो होइन।
हजुर हजुर हजुर, हुन्छ नै। हजुर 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 हजुर।
लिने कसरी हो यो?
कसरी लिने भन्ने कुरा चाहिँ होइन, खुसी हुनुहुन्छ त्यसो भए चाहिँ होइन?
हजुर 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 एकदमै खुसी छु। मेन त तपाईँहरूले अझै फलोअप गरेको गरेकै गर्नुहुन्छ।
अब हजुर
तपाईँहरू त्यहाँ त्यत्रो टाढा अब यत्रो सम्झेर तपाईँहरू मेरो लागि इन्टरभ्यू लिनु यहाँ आउनुहुन्छ, योभन्दा खुसीको कुरो त अरू के नै छ र होइन।
हजुर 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 हजुर।
मान्छे सबै कुरा पैसा।
अब एक त तपाईँ व्यवसायमा पनि आबद्ध हुनुहुन्छ होइन, र कस्तो चलिरहेछ तपाईँको व्यवसाय?
हजुर हजुर हजुर। अब व्यवसाय चाहिँ चलाइ नै राखेको छु।
हजुर
म चाहिँ कस्तो खालको मान्छे हो भने एकदम हार्डली काम गर्ने, फलको आशा नगर्ने, जे होस् गरेको गरेकै गर्ने।
हजुर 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 हजुर
वर्ष मान्छे त एकचोटि हुन्छ नि एउटा काम गर्छ होइन, फस्यो, बिग्रियो या घाटामा गयो भने छोड्छ नि त।
हजुर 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 हजुर,
म चाहिँ त्यस्तो खालको होइन क्या, हार्डलीमा एक कठोर लागि पर्ने खालको मान्छे हो।
लागि पर्ने। हजुर हजुर, त्यही भएर यो व्यवसाय पनि त थुप्रै वर्ष भइसक्यो नि होइन, तपाईँले यो व्यवसाय गर्नुभएको छ।
मैले इन्कम पैसा कमाएँ कमाएन आफ्नो ठाउँमा छ, तर म एकदम खुसी छु यो व्यवसायले गर्दा।
हजुर हजुर
तपाईँहरू धेरै हालसालै भर्खरै खोजी खोजी एउटा टक्स अनलाइन होइन, अनलाइन खबर पनि आएको थियो मलाई इन्टरभ्यू लिनु।
हजुर हजुर हजुर। हजुर हजुर।
यो नै सबभन्दा ठुलो मेरो जिन्दगीमा सफलता प्राप्ति गरेको महसुस हुन्छ क्या मलाई।
हजुर हजुर। हुन्छ होइन?
हजुर
जे होस् तपाईँले सबैजनालाई रेस्पोन्स दिनुहुन्छ होइन, रेस्पेक्ट पनि गर्नुहुन्छ।
हजुर हजुर
त्यही आधारले अब तपाईँको मन एकदमै सफा भएको कारणले गर्दाखेरि सबैजना आउनुहुन्छ होइन तपाईँसँग कुराकानी गर्नको लागि होइन, आत्मीयता छ नि त, त्यही भएको कारणले गर्दाखेरि पनि।
हजुर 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 हजुर। मेरो मन सफा चाहिँ छैन है, बेला बेला
हजुर। धमिलो पनि हुन्छ, बर्खा लागिरहेछ।
होइन परिआयो होइन, यस्तो यस्तो सफा भएको, सफा र राम्रो काम गरेको म जस्तो पाएँ त्यस्तालाई चाहिँ फेरि सफा, जस्तोले त्यो म फौसला चाहिँ दिन्न, फेरि म पनिसमेन्ट पनि दिनेमा कडा खालको मान्छे हो।
हजुर हजुर। हजुर हजुर हजुर। हजुर। कडा पनि हुन्छ, नरम पनि हुनुहुन्छ तपाईँ, दुवै हुनुहुन्छ, दुवै हुनुहुन्छ होइन, कडा पनि हुनुहुन्छ।
हजुर, दुवै छु, दुवै छु। आवश्यक परेको बेला म कसैले अब मासु काटेर देऊ, तिमी नखाऊ, तिमीले खानु पर्दैन भन्यो भने त्यो परिस्थिति अनुसार बरु मेरो घाँस काटेर पनि दिने खालको मान्छे हो म, होइन।
हजुर हजुर। हजुर
तर अब त्यो परिवार त्यस्तै त्यस्तै खालको मान्छे हुन्छ नि त, राम्रो बाटोमा जाऊ, यस्तो गरौँ, त्यस्तो नेगेटिभ बाटो नजाऊ भन्दाखेरि नसुन्ने मान्छेहरू हुन्छ नि, अठोर मान्छेहरू, त्यस्तोहरूलाई चाहिँ म फेरि एक्सक्युज दिनेवाला छैन।
हजुर। हजुर। निकै कठोर पनि हुनुहुन्छ
निकै कठोर पनि, त्यो त बाध्यताले हुने हो क्या।
बाध्यताले। हजुर।
उसको जिन्दगी, कसैको जिन्दगी बन्यो भने, कसैको भविष्य बन्यो भने त त्यो कठोर पनि भन्नुपर्छ क्या।
कति मान्छेहरू त चिप्लिने फिस्लिने गर्छ नि होइन, कसैको बोलीमा कसैको व्यवहारमा चाहिँ त्यस्तो खालको चाहिँ हुनुहुन्न, विश्वास झटपट गर्नुहुन्न।
हजुर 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 हजुर। त्यस्तो होइन, विश्वास गर्छु भन्नाले विश्वासै गर्ने मान्छे अब कस्तो होइन, जो पायो त्यही बाटोमा हिँड्ने जसले विश्वास त गर्नु भएन होइन।
हजुर हजुर हजुर।
कस्तो मान्छेले विश्वास गर्ने? विश्वास गर्नु पनि तपाईँ हाम्रो विश्वास छ, मेरो जीवनको विश्वास अर्कै हुन्छ, मेरो परिवारको विश्वास अर्कै हुन्छ नि त होइन।
हजुर हजुर। हजुर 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 हजुर।
विश्वास गर्ने पनि प्रकारहरू हुन्छ नि होइन, होइन।
कस्तो यो चोट पाएर हो कि अथवा के खास मान्छेलाई झ्याप्पै सङ्घर्षले नै
यो चाहिँ मान्छे जब सङ्घर्षमा उत्रिन्छ होइन, त्यहाँ आफै त्यो पढेर भन्दा नि परेर जानुहुन्छ भन्छ नि, त्यस्तै हो।
परेर? हजुर।
म चाहिँ परेरै अलिकति।
तर तपाईँलाई हेर्दाखेरि बनावटी रूपमा चाहिँ तपाईँ अलिकति हुन्छ नि समस्यामा हुनुहुन्न, पीडामा हुनुहुन्न जस्तो लाग्छ होइन, तर मान्छेको आन्तरिक कुरा कसले बुझ्या हुन्छ अरे होइन, कि चाहिँ भगवान्ले बुझ्या हुन्छ होइन, कि चाहिँ तपाईँ स्वयं आफैले नै बुझ्ने गर्नुहुन्छ।
हजुर हजुर हजुर। होइन, मैले भने नि मान्छे जन्मेपछि समस्या बिनाको मान्छे हुँदै हुँदैन भने, जसको समस्या छैन नि त्यो मान्छे त्यो पशु ढुङ्गा निर्जीव वस्तुको मात्रै समस्या हुँदैन कि।
हजुर। चाहिँ हुँदै हुँदैन होइन? हजुर हजुर हजुर।
यदि हामी अझै हामी मान्छे चेतना भएको मान्छे, हामी त केही लोभ लालच हुन्छ, ईर्ष्या डाहा के गरौँ अगाडि बढौँ हुन्छ नि, यसमा केही न केही त हुन्छ हुन्छ होइन।
हजुर हजुर हजुर।
त्यो लिने कसरी हो त्यो मात्रै भर पर्ने हो।
भर पर्छ होइन।
हजुर हजुर।
अब तपाईँले व्यवसाय हजुर घाटा हुन्छ।
त्यो साह्रै नै डिपली लियो भने आफैले घाटा हुने हो होइन। त्यो मेरो जीवनको चक्र हो, मेरो सङ्घर्ष हो भनेर बुझ्न सक्यो भने।
हजुर हजुर। कतिले चाहिँ एकदमै लाइटली लिने, कतिले चाहिँ एकदमै भित्री रूपमा लिन्छ नि, जस्तै एउटा समस्या परिहाल्यो मान्छेलाई होइन, तर एकदमै गहिरिएर डिपमा गएर चाहिँ आफ्नो आत्महत्या गर्नसम्म पुग्छ नि, त्यस्तो खालको चाहिँ हुनुहुन्न तपाईँ?
हजुर हजुर। त्यस्तो आत्महत्या गरेको भए मेरो त 1000 पटक भइसक्थ्यो।
हजुर। त्यस्तो चाहिँ हुनुहुन्न, डटेर लाग्नुहुन्छ।
बरु डटेर लाग्ने हो, बरु परेको जे परुला, जेल परुला, नेल परुला होइन, तर आत्महत्या मर्ने कुरा चाहिँ कहिल्यै नै आउँदैन, गर्दैन।
हजुर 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 हजुर। गर्नुहुन्न होइन। मान्छेले भन्छ नि अन्तिम उपाय त्यही हो भनेर भन्छ नि त फेरि।
अब काम गर्दै यहाँ सुन्नु न, तपाईँ अगाडि बढ्नुहुन्छ, काम गर्नुहुन्छ, काम गरेपछि मान्छेको हजार किसिमको के अरे यो चुनौतीहरू हुन्छ, सफलता असफलता हुन्छ, खुट्टा तान्ने हुन्छ, कुरा काट्ने हुन्छ, यस्तै यस्तैहरू कति समाजको संरचना नै यस्तै त हो नि होइन।
हजुर हजुर। समस्याहरू हुन्छ। हजुर हुन्छ। हजुर हजुर हजुर।
त्यसलाई लिने कसरी होइन, त्यो त हुनु सक्नु क्षमता, त्यसलाई त गर्नु सक्नु पऱ्यो नि हामीले होइन, पचाउनु सक्नु पऱ्यो।
कसरी लिने? हजुर। पर्यो।
त्यो समस्या हो कि अवसर हो बुझ्नु पऱ्यो कि।
पर्यो। हजुर हजुर। अब तपाईँ एउटा स्वयं व्यवसायी पनि हुनुहुन्छ होइन, एउटा महिला व्यवसायी हुनुहुन्छ।
हजुर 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 हजुर
महिलाहरूलाई धेरै गाह्रो छ भन्छन् होइन, बजारमा हल्ला सुनिन्छ नि त होइन।
हजुर हजुर।
जस्तै तपाईँले त अहिले कुखुरा व्यवसाय गरिरहनु भएको छ होइन, फर्म खोलिराख्नु भएको छ। यो फर्म खोल्दाखेरि अब बजार व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ होइन, सबै गर्नुपर्ने हुन्छ।
बजार व्यवस्थापन सम्पूर्ण गर्नुपर्छ।
यसमा चाहिँ अब महिलाहरूलाई गाह्रो छ भनेर भन्छन्, तपाईँलाई के लाग्छ, कस्तो लाग्छ?
महिलाहरूले कहिले पनि गाह्रो हुँदैन, महिलालाई सबैले रेस्पेक्ट गर्छ, हरेक पुरुषले रेस्पेक्ट गर्छ।
हजुर
किनभने म जहिले पनि कहिले 12 बजी राति 1 बजी राति म उठेर मार्केट जानुपर्ने एउटा ड्राइभरसँग एउटा खलासीसँग, तर नेभर म जतैततै अहिलेसम्म मैले रेस्पेक्ट बाहेक केही पनि पाएको छैन।
हजुर हजुर। पाउनु भएको छ होइन?
किनभने हरेक सङ्घ संस्थामा पनि म छु होइन।
हजुर हजुर हजुर
त्यस कारणले म छोरी मान्छे हो, अब आफूले पनि त्यस्तै खालको व्यवहार गर्यो भने त्यो पाउने हो।
हजुर हजुर
छोरी मान्छे, मेरो श्रीमानले छोरा मान्छेले यसले यस्तो युज गर्यो, कसैले कसैले युज गर्दैन है।
हजुर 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 हजुर
मान्छे हो, यदि दानव नै हो भने चाहिँ जे पनि गर्न सक्छ।
हजुर
अब कहिले कहिले विभिन्न अब जस्तै 100मा अलिअलि घटनाहरू घटिराखेको हुन्छ नि होइन, नहुने त होइन।
घटिरहेको हुन्छ। हजुर। होइन, होइन।
अब ममा पनि त्यस्तो हुँदै हुँदैन भनेको त होइन, कहिले कहिले भवितव्य घटनाहरू त घट्छ नै, पशु जिन्दगी मान्छेहरू छ यो समाजमा खालखालको हुन्छन् होइन।
होइन, हजुर।
यो भनेको अपवादमा हुने हो।
हजुर।
तर महिलाहरूले के गरिराखे, के भनिराखेको छ भने अहिले मलाई यसले युज गर्यो, सेक्सुअली हेरेसमेन्ट गर्यो, के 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 दुनियाँ भन्छ नि, त्यो सबै नाटक बहाना हो कि।
हजुर, हजुर। हजुर, हजुर।
आफै अगाडि बढेर गर्नुहोस्, आफै गर्नुहोस्, सक्षम हुनुहोस्, सही बाटोमा सही इमान्दार भएर अगाडि बढ्नुहोस्, जतैततै तपाईँले सम्मान र रेस्पेक्ट बाहेक केही पनि पाउनुहुन्न।
गर्नुहोस्। पाउनुहुन्न होइन। तर शङ्काको दृष्टिकोणले हेर्ने होइन, नराम्रो दृष्टिले हेर्ने गर्छन् भनेर भन्छन् नि।
यो त तपाईँले के गर्दै हुनुहुन्छ त्यो त हो नि।
हजुर।
तपाईँ सही बाटोमा होइन राम्ररी हिँड्नुभयो भने कसैले शङ्का गर्दै गर्दैन के, गर्दैन त्यो शङ्का।
हजुर, हजुर।
तपाईँ छोरा मान्छे पनि के अरे मान्छे भनेको छोरी मान्छेभन्दा हजार गुणा शक्तिशाली सोच्ने उहाँहरूको फराकिलो हुन्छ के, हामी छोरी मान्छे। तर छोरी मान्छेले चाहिँ अब सबैभन्दा शङ्का गर्ने चाहिँ मैले छोरी मान्छेले देख्छु, किनभने महिलाले महिलाले महिला नै खुट्टा तान्छ हो त्यो चाहिँ हो।
जस महिलाले महिलाले नै शङ्का खुट्टा पनि तान्छ, शङ्का पनि गर्छ भन्ने चाहिँ हो।
तर त्यो चाहिँ आफू सङ्घर्ष गर्नुहोस्, अगाडि बढ्नुहोस् होइन, तपाईँको आफै सफलता हुन्छ, आफै रेस्पेक्ट हुन्छ।
हजुर।
जसले तपाईँले उयो अपमान, जसले तपाईँले तिरस्कार गर्छ त्यो आफै आफै झुक्छ क्या तपाईँको खुट्टामा।
हजुर, हजुर। तर कतिपय व्यक्तिहरूले चाहिँ के भन्छन् नि, एकचोटि जस्तै तपाईँ अब यो व्यवसाय गरिरहनु भएको छ, हिँडिराख्नुहुन्छ होइन, अब त गइराख्नुहुन्छ, अब छिमेकीले त कुरा काट्ने भयो नि त होइन।
हजुर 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 हजुर
जस्तै एकचोटि हिँडिरहेछ ल केही छैन, दोबारा तिबारा हिँड्दाखेरि चाहिँ मान्छेले शङ्का गर्ने होइन, त्यो गर्ने गरेको कारणले चाहिँ महिलाहरू चाहिँ त्यो व्यक्तिहरूसँग नहिँड्ने भन्ने कुराहरू हुन्छ नि, आफैले आफैलाई नै अलिकति भित्र दबाएर राख्ने खालको कुराहरू पनि हुन्छ नि, त्यसलाई कसरी लिनुहुन्छ?
हजुर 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 हजुर। त्यसरी एकचोटि दुईचोटि हिँड्दैमा सही ठाउँमा अब तपाईँको कुनै काम टिमवर्क हुन्छ, पार्टीमा हुनुहुन्छ होइन, कुनै सङ्घ संस्थामा हुन्छ, त्यो केटी नै केटीले गरेको नि हुँदैन, केटा नै केटाले पनि गरेको हुँदैन नि होइन।
हजुर। हजुर, हजुर। हजुर, हजुर।
त्यो शङ्का गर्ने काम गऱ्यो होला र त त्यस्तो भयो, नत्र भए त्यति सजिलो शङ्का चाहिँ कतै कसैले गर्दैन, समाज हो होइन।
गर्दैनन्। हजुर, हजुर।
आफूले मेरो यस रक्षा के भन्छ के रेखा हुन्छ नि, त्यो चाहिँ कति कहाँसम्म काट्नुपर्ने, मैले कहाँ प्रस्तुत गर्नुपर्ने त्यो चाहिँ बुझेर गर्नु पऱ्यो नि त।
एउटा रेखा, एउटा होइन सीमारेखा।
तपाईँले जतै ततै त्यो गर्नु थाल्नुभयो भने त त्यो त अभियसली नै भन्ने नै समाज हो होइन, परिवार हो।
हजुर। हजुर, हजुर।
तिमी यसरी बाहिर आउट ट्र्याक जाँदैछौ कि भनेर सजेसन त जसले पनि दिनु पाउँछ।
पाउँछ नि होइन,
त्यो पाउने कसैले तपाईँले यस्तो भन्यो है भन्ने सुन्ने बित्तिकै ओहो ममा कमी कमजोरी भयो कि म सुध्रिनुपर्छ कि भनेर एकदमै आफ्नो मनमा के अरे राखिहाल्नु पऱ्यो र करेक्सन गरिहाल्नु पऱ्यो कि।
राख्नु पर्यो। हजुर। तपाईँले यस्ता समस्याहरू कतिको झेलिराख्नु भएको छ हुन्छ नि? अब समाजमा बस्नु परेको छ होइन, बस्नु पर्छ नै, बस्दा बस्दै पनि आफूले राम्रो गर्दा गर्दै पनि कतैबाट कहीँबाट तपाईँले सुन्नु भएको छ कि छैन यस्तो चाहिँ?
मैले अहिलेसम्म त्यस्तो छैन। मेरो एक त परिवार एकदमै राम्रो परिवार, होल टिम राम्रो छ।
हजुर, हजुर।
तिमी कहिले अब तिमी व्यावसायिक पनि छौ, तिमी अब सङ्घ संस्थामा पनि छौ, कुनै कुनै राजनीतिमा पनि हिँडेको छौ, कहिले कसैको बाइकमा जाउला, तिमी कहिले कहिले साथी साथी खाजा खाउला, तिम्रो आफ्नो क्षेत्र राम्ररी काम गर्नु होइन, तिमी हिँड्नु सक्छौ होइन, हिँड्दैमा तिमी नेगेटिभ त हुँदैन नि।
हजुर। हजुर। होला। हजुर, हजुर। हजुर, हजुर।
मेरो सेम गजेन्द्र राज नेम्बाङ मेरो श्रीमान हुनुहुन्छ, उहाँले कहिले पनि त्यस्तो नजरले हेर्नुहुन्न।
हजुर, हजुर। हजुर, हजुर।
घर के अरे घर सरसफाइ गर्ने, भात पकाउने त एउटा जाब नोकरले गर्छ नि, उहाँले नै हो यहाँसम्म सपोर्टिङ गरेर ल्याउनु भएको, अगाडि बढाउने जति म बोल्दैछु नि उहाँको 100% हात छ क्या।
हजुर। हजुर। हजुर, हजुर।
तिमी अगाडि बढ्नुपर्छ, काम गर्नुपर्छ, सङ्घ संस्थामा हरेक क्षेत्रमा अगाडि बढ्नुपर्छ, तिमी यसरी कुल्चिएर भित्र बस्नु हुँदैन भन्ने उहाँको विचार हो कि।
हजुर। विचार। हजुर। महिलाले पुरुषलाई सपोर्ट गर्नु पर्यो, पुरुषले महिलालाई सपोर्ट गर्नु पर्यो, अनि अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ होइन?
त्यस कारणले हजुर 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 त्यस कारणले हामीमा त्यस्तो ईर्ष्या भाव शङ्का कहिले पनि भएको छैन। त्यो कारणले झगडा, त्यो ईर्ष्यामा शङ्कामा झगडा हुँदैन। अब विभिन्न काममा परिवारमा कहिले कहिले त ठाक ठाक ठुक हुने नै हुने पर्ने नै हाल्छ, त्यो मेरोमा हुँदै हुँदैन भन्ने चाहिँ होइन, छैन।
ठकठुक परि नै हाल्छ होइन, भन्ने पनि छैन होइन, त्यो कसैको पनि हुँदैन होला होइन।
मैले भने नि मान्छे जन्मेपछि चेतना आउँछ है, त्यहाँदेखि जारी नै हुन्छ, त्यो त जारी नै हुन्छ।
हजुर, जारी छ होइन, जारी नै छ। जस मजाले जिन्दगी चलाइराख्नु भएको छ होइन, चलि नै रह्यो लिने।
हजुर हजुर, लिने कसरी मजा र सजिलो सङ्घर्ष कठिन त छ होइन, तर लिने कसरी क्या।
हजुर, हजुर।
यो चाहिँ मजा, मैले मजा र आनन्द इन्जोय लिएर काम गरिराखेको छु।
कसरी? हजुर, हजुर।
मेरो व्यवसायमा घाटा होला लाखौँ लाख होइन, कहिले के हुने होला, कहिले घरमा भात डढ्यो होला, कहिले कसैले गाली गर्ला होइन, तर मलाई असर पर्ने होला छैन।
हजुर। हजुर, हजुर, हजुर। हजुर। आत्तिने मातिने चाहिँ गर्नु भएको छ नि।
आत्तिने पनि आत्तिनु पनि आत्तिँदिनँ मसँग कहिले कहिले सुखको पैसा नहोला होइन, कहिले लाखौँ लाख पैसा मान्छेहरूले त 1 लाख 2 लाख पैसा पायो भने त रिसोर्ट रेस्टुरेन्ट मातिन्छ नि, म कहिले नै त्यस्तो आउँदैन।
हजुर हजुर हजुर, मातिने गर्छन्। हजुर हजुर, जे होस् मातिनु पनि भएको छैन, आत्तिनु पनि भएको छैन।
आत्तिएको पनि छैन।
हुन त एक्लैले सङ्घर्ष गर्दाखेरि, एक्लैले सबै कुरा धान्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ भन्छन् नि।
त्यो त गाह्रो छ र त यो सब अवसर पाएँ नि त, यो सङ्घर्ष गरेको छु, तपाईँहरूले बुझेर त आउनुभयो नि होइन।
पाउनु भएको छ। हजुर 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 हजुर
यदि मलाई सजिलो भयो आनन्द भएको भए कोही पनि हिजो अब भर्खरै त्यसरी अनलाइन मिडियाहरू आउँछ त, आउँदैन नि त होइन।
हजुर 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 हजुर
कसैले मलाई सम्मान गर्दैन नि, कुनै सङ्घ संस्थामा गयो भने मलाई रेस्पेक्ट गर्छ, यस्तो कुनै पदमा राख्नु बस्नुपर्छ, तपाईँ यस्तो लेडी हो, यस्तो यस्तो भनेर भन्छ।
हजुर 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 हजुर
त्यो सङ्घर्ष सजिलो भएको भए त्यो सम्मान त म पाउँदिनँ थिएँ नि।
हजुर
अब सजिलो पनि खोज्ने, आनन्द पनि सबै गरिदिने, अनि सम्मान पनि कहाँ पाउँछ त? अनि सबै त कहाँ पाउँछ त?
हजुर हजुर, घुमाउनै पर्यो।
केही न केही त गुमाउनै पर्ने, केही न केही तपाईँ के अरे अवसरहरू चुनौतीहरू हुन्छ नि, त्यसलाई कसरी लिने, त्यतातिर जानु पर्यो क्या।
हजुर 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 हजुर। जस राम्रो तरिकाले जीवनलाई चाहिँ अगाडि बढिराख्नु भएको छ, सोचिराख्नु भएको छ के गर्नुपर्छ मैले भन्ने कुरा चाहिँ आफ्नै हातमा हुन्छ होइन?
हजुर हजुर हजुर, आफ्नै हातमा, कसैले बनाउँदैन नि त।
कसैले बनाइदिन्छ, कसैले
तपाईँ अरूले बनायो भने 50% बनाउँछ होला, तर 99% तपाईँले आफैले आफैले सङ्घर्ष गर्ने हो। न तपाईँको श्रीमानले गर्छ, न छोराछोरीले गर्छ, न त बाउआमाले गर्छ, न त समाज परिवारले गर्छ।
हजुर। तर पनि कतिपय ठाउँमा हामीले महिलाहरूले देख्छौँ, महिलाहरूले कुरा गरेको देख्छौँ कि होइन, श्रीमानको कमाइ खाएर बस्ने हो होइन, आफूले त के गर्नुपर्छ र भन्ने जस्ता कुराहरू गर्छन् नि। त्यो के?
तिनीहरूले सम्मान पाएको छैन नि, लास्टमा तिनीहरूले पीडा बाहेक अरू केही पाउँदैन क्या।
हजुर, केही पाउँदैनन् होइन,
पीडा बाहेक जिन्दगीमा तपाईँको सम्मान, क्षणिक माया, पैसाले आनन्द कहिले दिँदैन, कहिले दिँदैन।
कहिले दिँदैन होइन।
त्यो चाहिँ लेखेर
जे होस् आफ्नो खुट्टामा आफै उभिएर आफै सक्षम हुनु पर्यो, त्यसपछि त कसैले पनि।
सक्षम हुनु पर्यो। अब सक्षम भयो भन्नेमा फेरि छोरी मान्छेहरू अहिले अधिकार अधिकार हक अधिकार भन्छ नि, फेरि अब भगवान् पालादेखि अब संसार विश्व नै पुरुष प्रधान देश हो होइन।
हजुर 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 हजुर
जे भए पनि जस्तो भए पनि आफ्नो श्रीमान हो, परिवार हो, आफू छोरी हुँ होइन, म बुहारी हुँ भन्ने चाहिँ बिर्सिनु भएन है।
हजुर
फेरि त्यो बिर्सिएर त्यो अघि मैले रेखा भने नि त्यो नागेर गयो भने त्यो समस्या आउने भयो के।
हजुर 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 अह अह अह
म सक्षम भएँ, म मेरो श्रीमानभन्दा धेरै कमाउँछु होला, मलाई सबैले सम्मान गर्छ होला भन्दैमा मेरो श्रीमानले त फेरि मलाई कुल्चिएर हिँड्नु त भएन नि त, मेरो परिवारले त कुल्चिनु भएन नि त होइन।
हजुर अह कुल्चेर हिँड्नु भयो भएन। हजुर हजुर। अह कतिपय ठाउँमा चाहिँ फेरि अब श्रीमानले बढी कमायो, श्रीमतीले बढी कमाएपछि चाहिँ हेप्ने चलन छ भन्छन् नि फेरि।
हो, यही कारणले तपाईँ जस्तो लाटो होस् कि गजेङ्ग्रो होस् कि जेसुकै होस्, तपाईँ छोरा मान्छे म छोरा मान्छे हुँ भन्ने नि जन्म जातै दिन चाहिँ बोकेर ल्याएको हुन्छ क्या।
हजुर हजुर। अँ
कहिले पनि तपाईँले बनाएर बनाउनै सक्नुहुन्न त्यो, नेभर।
सकिन्न होइन।
कहिले त्यो मेरो हातमा हुन्छ, मभन्दा मेरो मुनि हुन्छ, मेरो बुढो भनेर यो लाटो सोझो छ भनेर सोच्नु महिला दिदी बहिनीहरूको एकदम गलत हो कि, कहिले हुँदैन त्यो।
हजुर। अँ अँ अहिले त्यही कारणले गर्दाखेरि धेरैको डिभोर्स पनि यही कारणले हुन्छ भन्छ नि होइन।
हो, यही घमण्डले के, यही घमण्ड।
हजुर।
तर डिभोर्स भएर पनि
के कस्तो के लाग्छ तपाईँलाई चाहिँ अहिले दिन प्रतिदिन धेरै मान्छेहरूको चाहिँ डिभोर्स भइरहेछ, कसरी लिनुहुन्छ?
यो त्यही त, यो भएको कारण चाहिँ मेन हाम्रो महिलाहरूले अहिले हक अधिकार दिएको छ भने यो मिसयुज गरिराखेको छ कि।
हजुर हजुर
पहिले अब श्रीमानले सबै कमाएर ल्याएर खानुपर्ने, अलिक सोझो पनि थियो, केही जान्दैन थियो होइन।
हजुर हजुर
जब हामी चुलो चौकाबाट छोडेर गएपछि राजनीतिमा, समाजसेवामा हरेक अब कानुनहरू थाहा हुन्छ नि त, मान्छेसँग डिल गरिन्छ, डर हराउँछ, त्रास हराउँछ, हामी त्यो सबै स्वभाव छोरा मान्छेको नेचर आउँछ क्या हामीमा।
हजुर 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 डर आउँछ हजुर आउँछ हजुर हजुर।
त्यो आउँदाखेरि म चाहिँ छोरी मान्छे हो, म बुहारी हो, म श्रीमती हो भन्ने हामीले बिर्सिन्छौँ। यस कारणले समस्या आइराखेको छ कि। सबै भए पनि ऊ लाटो भए पनि उसको शिर भनेको शिरलाई केही न केही एक स्टेप माथि राखिदिनु पर्यो।
राख्नुपर्छ।
हजुर हजुर,
हजुर। यो डिभोर्स हुनु राम्रो हो या नराम्रो हो, के लाग्छ तपाईँलाई?
एकदम डिभोर्स हुनु त एकदम नराम्रो हो कि, राम्रो होइन नि।
हजुर। के कसरी लिनुहुन्छ, कसरी नराम्रो कसरी राम्रो भन्नुहुन्छ?
तर यही अब अहिले विभिन्न यो अधिकारको मिसयुज गरेको दिदीबहिनीहरूले, हुनु त अब सबै नराम्रो होइन, पहिले त अब धेरै पीडित महिला दिदीबहिनीहरू पनि छन् होइन।
हजुर हजुर हजुर।
कतिपय त आफू राम्रो हुँदा हुँदै पनि श्रीमान, मैले अपवादमा भने नि, भवितव्य कतिपय त झड्या रक्सिया होला, कति ड्रगिज एडिक्टहरू होला होइन, त्यस्तो त्यस्तो अरूसँग हिँड्ने होला, घरमा अब परिवारले टेन्सन दिने होला, घर परिवारले केयर नगर्ने होला, हुन्छ नि, त्यस्तो पनि हुन्छन्।
अरूसँग हिँड्ने होला। हजुर हजुर हजुर।
सबै दिदीबहिनीहरूलाई भन्दैन, कहिले कुनै कुनै त अब फँसेको पनि छन् होइन। त्यसमा त अब डिभोर्स गरेर अलग अलग बस्नै राम्रो हुन्छ, रात दिन टर्चर खपेर बस्नुभन्दा त होइन।
बस्दै राम्रो हुन्छ भन्दा त छुटेरै बसेकै राम्रो चाहिँ लाग्छ तपाईँलाई होइन?
हजुर, तर केही अब उसको गल्ती कमी कमजोरी छ भने त्यसलाई एक्सक्युज गर्ने कि सुधार्ने कि होइन, सकेसम्म मिलेर जाँदा राम्रो हो।
के लाग्छ तपाईँलाई चाहिँ अब डिभोर्स हुँदैछ तर उसँग उहाँहरूको बच्चा पनि छ होइन? अब बच्चा हुँदै हुँदै टर्चर दिइरहेछ होइन, त्यो मिलेर बस्नु राम्रो हो कि अथवा बच्चाको भविष्यको लागि हुन्छ नि एक प्रकारको त्यो कम्प्रोमाइज गरेर बस्नु राम्रो, के लाग्छ तपाईँलाई?
हजुर, अब यहाँ सुन्नु यहाँ यसमा चाहिँ अब यहाँ अत्यन्तै तपाईँले मानसिक हिंसा टर्चर नै भयो भने त त्यो त अब आफ्नो जिन्दगी 2 दिन बाँच्नुपर्ने छ होइन।
हजुर हजुर
किन टर्चरै टर्चर, अपमान, त्यो एकदम डोमिनेट सहेर बस्ने होइन।
सहने। हजुर
छोराछोरीकै जिन्दगी आफ्नो आफ्नो लाइफ हो नि त, उसको पनि त छोराछोरी, मेरो पनि जिन्दगी छोराछोरीकै लागि भनेर त आफ्नै जिन्दगी मार्नु त भएन।
हजुर हजुर भएन। हजुर
त्यसमा त अब तपाईँले सकेसम्म चाहिँ नगर्नु होइन। हदै तपाईँले अब खप्नै नसक्ने आफ्नो पीडै भयो भने त अब तपाईँको लाइफ हो होइन।
हजुर।
अलिकति अब
यो फ्रिडम नपाएर पनि डिभोर्स गरेका भन्छ नि फेरि, यो अलिकति स्वतन्त्र न हो।
यो चाहिँ बिल्कुल गलत हो।
हजुर
फ्रिडम त हुन्छ नि, दुईजना किन फ्रिडम हुँदैन? तपाईँहरू के अरे एकदम विश्वास गर्नुहोस्, श्रीमानले श्रीमतीलाई विश्वास गर्नुहोस्।
हजुर
तपाईँ बोल्दैमा हाँस्दैमा होइन, त्यो शङ्का प्रसङ्ग धेरै यो नेगेटिभ अहिलेको यो डिभोर्स भन्ने चाहिँ एउटा मानसिक रोगी जस्तो भइसक्यो क्या।
हजुर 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 हजुर
तपाईँको उसले उसँग बोल्नै नहुने, उसँग उसँगै बोल्नै नहुने, त्यस्तो त्यो त शङ्काले त मान्छेले लङ्का पुर्याउँछ भन्छ नि।
हजुर हजुर लङ्का जलाउँछ। हजुर हजुर
त्यस कारणले धेरै शङ्का गर्नु नि मानसिक रोग हो क्या।
रोग हो। हजुर। साथसाथै अहिले डिभोर्सकै सिलसिलामा अहिले जसले डिभोर्स गरिराख्नु भएको छ उहाँले चाहिँ आधा सम्पत्ति अंश पनि लिने चलन छ नि, यसलाई के कसरी लिनुहुन्छ फेरि?
हजुर, यो चाहिँ कानुनी रूपमा पूर्ण मलाई थाहा छैन, म आफै डिभोर्स गरेको पनि छैन होइन।
हजुर हजुर हजुर
यो त कानुनमाथि भन्दा माथि जाँदैन त्यो होइन।
हजुर हजुर
कस्तो छ के छ त्यो त एकदम राम्रो छैन होइन।
हजुर।
तर यस्तो डिभोर्स गर्दा चाहिँ यदि अब सम्पत्ति माइतीबाट ल्याएको छ भने त पाउनै पर्यो होइन।
अहिले प्रायः सबैले लिइरहेको भन्ने कुराहरू पनि आइरहेछ। हजुर
तर हामी दुइटै अब ऊ पनि श्रीमान पनि कमाउने, म पनि कमाउने, दुइटै कमाउने, हामीले दुइटैले जोडेको सम्पत्ति त कमसेकम पाउनु पर्यो नि होइन।
हजुर।
त्यो चाहिँ ठिक छ।
धेरैले हजुर हजुर
तर बाउ बाजेको सम्पत्ति खोज्नु थाल्यो भने त्यो चाहिँ ठिक छैन।
हजुर। अहिले धेरैले चाहिँ अब एउटासँग डिभोर्स गर्यो, त्योसँग सम्पत्ति लियो, फेरि अर्कोसँग डिभोर्स गर्यो, पैसाकै लेनदेनकै लागि भनेर आफूले चाहिँ यो व्यवसाय हो भन्ने जस्तो चाहिँ के हो?
यो चाहिँ राम्रो होइन। यो चाहिँ हजुर, त्यो चाहिँ बिल्कुल ठिक होइन, ठिक छैन पनि। तपाईँको जिन्दगी राम्रो पनि हुँदैन त्यसो गर्नुभयो भने। तपाईँ भोलि मरेर जाँदा घाटमा के होला त्यो थाहा छैन। त्यस्तो त गर्नु पाप गर्नु, त्यो त पाप भन्छु म, पाप हो, राम्रो होइन त्यो।
हजुर। पाप हो त्यो राम्रो होइन भन्नुहुन्छ।
हजुर हजुर।
अब कतिपय त अब अहिले सोचिराख्नु भयो होला, अब डिभोर्स गर्ने प्रक्रियामा हुनुहुन्छ होला, उहाँहरूलाई के भन्नुहुन्छ?
अब मैले भने नि डिभोर्स चाहिँ बिल्कुलै राम्रो होइन होइन।
हजुर हजुर
एकचोटि जिन्दगीमा जन्म, विवाह, मृत्यु होइन भन्छ नि, सकेसम्म सोच विचार गरेर वर्षौँ बसेर प्रेम होइन, उहाँ कस्तो के मान्छे, त्यति सजिलो अहिले त बिहे गर्दैन नि।
हजुर हजुर हजुर।
अन्त त्यो अब पहिले हाम्रो पालामा पो उसको बानी आनी बानी के हो कहिले चिनजान भएको छैन, राम्ररी बोलेको छैन होइन।
छैन। हजुर हजुर हजुर।
अहिले त उहाँहरू त एक एक सबै अब लभ वर्षौँ लभ गरेर बिहे गर्ने हो, उहाँको आनी बानी बुझेर बिहे गर्ने हो होइन।
हजुर।
त्यस कारणले त्यति सजिलो बिहे नगर्नु, बिहे गरिसकेपछि सकेसम्म नछुटेकै राम्रो।
नछुटेकै राम्रो होइन। हजुर। अब हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब गजेन्द्र दाईलाई नसम्झिकन त भएन होइन, गजेन्द्र दाई यहाँ पनि हुनुहुन्न होइन, बाहिर हुनुहुन्छ, निकै खुसी हुनुहुन्छ होला होइन?
हजुर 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 हजुर। एकदम खुसी छु दाइ।
हजुर। कतिको अब जीवनसाथी होइन ले केही प्रगति गर्दाखेरि त पक्कै पनि खुसी त मिल्छ नै।
हजुर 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 हजुर।
अब कसरी लिइराख्नु भएको छ यसलाई चाहिँ?
अब एकदम अहिले उहाँले धेरै राम्रो काम गरिराख्नु भएको छ। अब आर्थिक रूपमा अहिले उहाँ एकदम ठिक हुनुहुन्छ, युकेमै हुनुहुन्छ, उहाँले काम गर्दै हुनुहुन्छ, पैसा पठाइदिँदै हुनुहुन्छ।
अब भनिदिनुहोस् न, कहाँ हुनुहुन्छ उहाँ होइन, कुन ठाउँमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? हजुर
तर म पनि यहाँ अघि बुट्स लगाएर पन्जा लगाएर मेरो बारी खेती सङ्घर्ष गर्दैछु।
हजुर
हामी दुईजनाको सङ्घर्ष जारी छ है।
हजुर। जे होस् पकेट मनी पठाइराख्नु भएको छ होइन, जे होस् ड्याम ड्याम राखिराख्नु भएको छ।
हजुर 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 हजुर। ड्याम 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 राखिराखेको छ।
जे होस् मेरो बुढाले मेरो श्रीमानले पठाएको छ भनेर चाहिँ अलिकति जोगाइराख्नु भएको छ, के गर्नु भएको छ
हजुर। अब त्यस्तै त्यस्तै जोगाउनु।
है? उडाउनु त गर्नु भएको छैन नि?
हजुर। मैले नि अघि त्यत्रो सन्देश दिइसकेँ अरूलाई होइन, मैले नै उडाउनु त होइन, आवश्यकता अनुसार होइन उडाउनु पर्छ, तर कस्तोमा उडाउने होइन भन्ने कुरा।
हजुर हजुर। उडाउनुहुन्छ भन्ने कुरा चाहिँ हो होइन?
पैसा तपाईँ ब्याङ्कमै राखेर पोकेटमै राखेर त हुने होइन, त्यस्तो चाहिँ होइन है।
हो त्यो होइन होइन, हो
फेरि म त 36% होइन, कहिले कहिले मिटर होइन दिने होइन, मिटर ब्याज लिएर पनि म लगानी गर्ने हो मान्छे हो है, लगानी गर्ने चाहिँ हो है, म लगानी गर्ने मान्छे हो होइन।
दिनुहुन्छ। हजुर। दिमाग चाहिँ लगाउनुहुन्छ क्या होइन? हजुर हजुर।
उडाउने हो पैसा सकेसम्म उडाउने, तर कस्तोमा उडाउने होइन, त्यो त कस्तोमा त्यो त विचार गर्नु पर्यो होइन, नत्र भए त आफ्नो जिन्दगी सडकमा जान्छ।
खाएर त उडाउने होइन, उडाउने भन्ने कुरा चाहिँ पर्यो पर्यो पर्यो
पैसा
है। पैसाले मान्छेलाई महलमा पनि पुऱ्याउँछ अरे, सडकमा पनि पुऱ्याउँछ अरे होइन?
सडकमा पनि पुर्याउँछ। हो
कसरी म्यानेज गर्ने, कसरी राख्ने, कसरी व्यवस्थापन गर्ने भन्ने कुरा मात्रै त हो नि होइन?
हजुर हजुर हो हजुर होइन, यो जिन्दगी हो होइन, राम्रो सोचेर गरिन्छ।
अनि अब कारोबार हजुर हजुर
अहिले यहाँ सुन्नु न, सहकारी पीडित दुनियाँ छ नि, करोडौँ करोडौँ जग्गामा लगानी गरेको छ।
हजुर हजुर हजुर
उसले कति धेरै ब्याङ्कबाट लोन लिएर लगानी गरिराखेको छ। अहिले अब हाम्रो नेपालको सिस्टम छ नि, यो सिस्टम नै एकदम गलत छ क्या है।
हजुर गलत छ है।
यो यति धेरै खाल्टोमा छौँ हामी, जस्तो त ठुलो माछाले सानो माछाले कबलक्कै खाएको जस्तै मात्रै हो।
हजुर खाएको जस्तो। हजुर
धेरै गाह्रो छ। हामी यहाँ नेपालमा बसेर व्यावसायिक काम गर्नु कि अरबौँ अरबौँ विनोद चौधरी जस्तो हुनु पर्यो होइन, करोडौँ करोडौँ हुनु पर्यो।
हुन पर्यो। हजुर हजुर
अनि हामी एक दुई पैसा एक दुई सय त डुबेरै जान्छ, मासिएरै जान्छ, त्यही हराउँछ झरेर।
हजुर
तर म चाहिँ अलिक सङ्घर्षशील, इमान्दार, कठोर भएर मात्रै अहिलेसम्म
काम गरिरहनु भएको छ होइन?
गरेर बाँचेर बसिया हो होइन। अरू जस्तो भए त यस्तो भएर गइसक्थ्यो, तर म त्यस्तो हुँदै हुँदैन।
ओके गइसक्यो है। ल एकदम निडर हुनुहुन्छ।
यो अमूल्य जिन्दगीलाई म अमूल्य खेर फाल्दिनँ, अमूल्य नै बनाएर बचाउने, बाँच्ने कठोर त प्रतिबद्ध गर्छु।
हजुर लाई खेर पनि फाल्नुहुन्न, फाल्नु पनि हुन्न। बस्नु।
तैपनि मान्छेको भवितव्य हो होइन, अनिश्चित के अरे जीवन भनेको निश्चित कुनै केही छैन।
हजुर कुनै पनि छैन।
यहाँदेखि अब अहिलेसम्म यति कन्फिडेन्सले बोलिरहेको छु, भोलि के हुन्छ, म अहिलेको मात्रै कन्फिडेन्स साथ बोलेको, भोलि त के हुन्छ थाहा छैन नि।
हो हो एकदमै हो। हजुर हजुर अब गजेन्द्र सरकै कुराकानी गरिरहेको थियौँ होइन हामी।
हजुर हजुर हजुर।
अब आज उहाँको काम कुरो के?
काम राम्रै गर्दै हुनुहुन्छ, तर उहाँले चाहिँ के भन्नुहुन्छ भने अब एक दुई वर्ष यस्तो हो, हाम्रो चाहिँ बाबा हक अधिकारले पाएर जानुभएको हो, नत्र भए उहाँले नेपालमै बसेर नेपाल आफ्नै देशले आफ्नै भूमिलाई यो पसिना चाहिँ यहीँ बगाएर केही न केही नेपालमै बसेर काम गर्नुपर्छ भन्ने उहाँको ठुलो उद्देश्य सपना छ।
हजुर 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 हजुर
अब अहिले केही काम गरेर आउनुहुन्छ होला।
हजुर हजुर उहाँको चाहना थियो त जाने अथवा नेपालमा केही गरिरहनु भएको थियो होइन?
हजुर हजुर
अब चाहना त हुन्न कसैलाई पनि होइन, बाध्यता रहर भन्दा पनि बाध्यता होला अथवा केही होला होइन?
हजुर हजुर हजुर।
अब कसरी चाहिँ कन्भिन्स हुनुभयो, कसरी जानुभयो?
यस्तो बाध्यता पनि होइन, रहर पनि होइन, हाम्रो चाहिँ बाबा लौरे हो नि त।
हजुर
अनि उहाँले चाहिँ लौरेको सन्तान अहिले अब युकेमा ब्रिटिसमा लाने पछिल्लो अब आयो, अनि त्यस कारणले आफ्नो हक अधिकार पनि लिइराखौँ।
हजुर हजुर
भोलिको दिन अब नेपालको स्थिति यस्तै हो, कानुन यस्तै हो होइन, राजनीति यस्तै हो होइन, केही न केही अब भविष्यको लागि घाँस बाँस कपासकै लागि हामी भौतारिनु पऱ्यो भने त होइन, त्यहाँ गएर कतै एक दुई पैसा भए पनि घाँस बाँस मर्ने बेलामा बिजोग भएन, एउटा सेफ हुन्छ कि भन्ने हिसाबले मात्रै जानुभएको हो होइन।
हजुर भइन्न। हजुर भविष्यलाई सुनिश्चित गर्नको लागि चाहिँ जानुभएको।
सुनिश्चित सुनिश्चित त हजुर हजुर। अब त्यही त मैले भने अब सुनिश्चित त केमा नि हुँदैन, तर अहिले नै त त्यस्तो त सोच्नु भएन नि होइन, सुनिश्चित हुन्छ भनेर अगाडि बढ्नु भयो।
हजुर होइन, हजुर हुन्छ भन्ने हिसाबले चाहिँ।
हजुर हजुर
ओके, कतिको अब उहाँले कतिको छोड्नुहुन्थ्यो त पहिला तपाईँलाई होइन? अब कतिको दूरी हुन्थ्यो तपाईँहरूको बिचमा चाहिँ? अहिले उहाँ झन् विदेशमा बस्नु भएको छ, कतिको तपाईँहरू बिचमा चाहिँ होइन नछुट्टिने थियो कि कस्तो थियो?
हजुर। त्यस्तो हाम्रो पहिले पनि उहाँ त मनोक्रान्तिको अब डाक्टर योगी विकासानन्दको सेक्रेटरी नै हुनुहुन्थ्यो।
हजुर
प्राय अब नेपाल अधिराज्यभरि इन्डिया सिक्किमतिर कार्यक्रमहरू गरिराख्नु भएको थियो।
हजुर हजुर
त्यस कारणले हामी सँगै नै त्यति धेरै टाढा पनि होइन, साह्रै नजिक पनि होइन, यस्तो छ।
नजिक पनि। हजुर जो मेन्टेन।
हाम्रो साह्रै माया पनि होइन, साह्रै टाढा पनि होइन क्या, ठिकै छ।
हजुर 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 अहिले त अहिलेसम्म होइन, तर तर हजुर हजुर जब टाढा भइन्छ माया झन् धेरै गाढा हुन्छ भन्छ नि।
त्यही भएर ठिकै छ अहिलेसम्म भने। धेरै ल्याएको छ, धेरै माया केयर पनि भएन। हजुर जस्ताको तस्तै छ हाम्रो, गाढा पनि भएको छैन, टाढा पनि भएको छैन।
छ भएको छैन। हजुर
हिजो यहाँ घरमा बस्दा पनि यत्तिकै हो, उता इन्डिया बस्दा पनि यत्तिकै हो, नेपाल पोखरा युके बस्दा पनि हाम्रो टाढा पनि भएको छैन, गाढा पनि भएको छैन, जस्ताको तस्तै।
हजुर युके अहिले चाहिँ। हजुर तर कल चाहिँ धेरै आउँछ होला।
कल पनि त्यस्तै हो, सेम हो, त्योभन्दा कुनै नेचर परिवर्तनै नहुने क्या।
हजुर परिवर्तन भएको छैन।
अह हाम्रो त सेम हो।
त्यस्तो किन त त्यस्तो?
होइन, उहाँ परिपक्व मान्छे हो होइन, लपङ्
हजुर तर पनि बाहिर गएपछि झन् धेरै मोह हुन्छ, धेरै माया हुन्छ भन्छ नि।
माया मोह भन्नाले त्यस्तो अब हामी एक त बच्चा टिनेजर पनि होइन, परिपक्व भइसकेको उमेर हो।
होइन। हजुर हजुर
उहाँ पनि आध्यात्मिक मान्छे हो, म पनि आध्यात्मिक मान्छे हो।
हजुर हजुर
त्यस कारणले हामी धेरै त्यस्तो शङ्का उपशङ्का, कोसँग हिँडिस्, कोसँग गरिस्, कहाँ गइस्, के त्यस्तो कहिले नि हुनु नि हुँदैन।
हजुर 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 त्यतिमै सीमित।
के खायो, कस्तो छ, ठिक छ होइन भनेपछि ठिक छ, it's okay, सीमित।
हजुर, कहिले कहिले त बुढाबुढीमा श्रीमान श्रीमतीमा मिठो गफ पनि हुन्छ भन्छ नि त।
मिठो गफ कहिले काहीँ हुन्छ, के खायो, के खानुभयो, आज कहाँ जानुभयो, के के खानुभयो भन्ने हुन्छ, त्यस्तो चाहिँ हुन्छ।
त्यस्तो चाहिँ हुन्छ होइन।
हजुर।
अब कतिको हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ, कतिको सम्झिनुहुन्छ होइन, उहाँलाई केही छ भन्नुपर्ने?
उहाँलाई त जिन्दगी सम्झेको, अब जिन्दगी नै मैले सुम्पेको, अर्पण गरेको, अब के सम्झिनु के नसम्झिनु होइन।
अर्पण गरिसक्नु भएको छ। हजुर, आगामी दिनहरूमा अझै राम्रो होस् भनेर केही भन्नुहुन्छ?
अझै अब जिन्दगीभरि अब कति बाँचिन्छ होइन।
हजुर, कि ऊ त अन्त्य पो लागेछ कि भन्ने शङ्का पनि हुन्छ नि मान्छेमा।
त्यस्तो हुनुहुन्न, त्यस्तो हुनुहुन्न, त्यस्तो हुनुहुन्न।
हजुर, त्यस्तो चाहिँ हुनुहुन्न। ओके,
त्यो विश्वास मान्छेले जे हाम्रो गुरुदेव डाक्टर योगी विकासानन्दले भन्नुहुन्छ कि असत्य पनि तपाईँले त्यही बारम्बार सोचिराख्नु भने सत्य हुन्छ अरे कि।
हुन्छ अरे। हजुर,
त्यस कारणले ममा त्यो कहिले पनि छैन पनि, उहाँ त्यस्तोहरूसँग जाने लाग्ने पनि होइन।
छैन पनि
अब बोल्ने हाँस्ने रमाइलो गर्ने आफ्नो आफ्नो उहाँको स्वतन्त्रता हो होइन, तर मेरो अधिकार हनन हुँदैन, त्यसमा म ढुक्क छु, निश्चित छु, ढुक्क छु।
आफ्नो ठाउँ। हजुर हजुर हजुर, ढुक्क हुनुहुन्छ होइन? ल, सबै छाप हानेपछि त किन ढुक्क हुनुहुन्न त?
अहिलेसम्म ढुक्क छु। भोलिदेखि के हुन्छ त्यो फेरि अर्को मिडिया हो, पछि यस्तो भयो।
है, सबै कुरा तपाईँकै हातमा छ होला, सबै कुरा कागजपत्रहरू सबै तपाईँको हातमा छ, अनि ढुक्क त हुनै पर्यो नि।
मान्छे यस्तो नि त, कागजपत्रले कहिले पनि फिक्स, तपाईँको सम्पत्तिले सेफ हुन्छ जिन्दगी भनेको कहिले पनि हुँदैन, सम्पत्तिले हुँदै हुँदैन, हुँदैन।
हजुर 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 हजुर, हुने रहेछ होइन? ओके, मन चाहिँ मिल्न पर्यो,
मन चाहिँ सबभन्दा ठुलो कुरा मन हो, आत्मा हो होइन, मिल्नु पर्यो।
मन हो, आत्मा हो। हजुर हजुर,
तपाईँको सम्पत्ति अब म सुरक्षा हुन्छु होला यो सम्पत्ति पैसा पाएपछि भन आफ्नो नाममा, अह नेभर, कहिले पनि हुँदैन, कहिले हुँदैन।
आफ्नो नाममा गर्ने चलन त्यस्तो चाहिँ छैन है।
हजुर,
के भन्न चाहनुहुन्छ गजेन्द्र दाईलाई चाहिँ?
उहाँलाई धेरै राम्रो काम गर्नु, अझ काम गर्नु होइन, खुसी भएर काम गर्नु, स्वास्थ्य भएर काम गर्नु, आफ्नो स्वास्थ्यलाई ख्याल राख्नु, टाइम टेबलमा खानु होइन, टाइममा सुत्नु,
हजुर, हजुर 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 हजुर,
यति नै भन्छु।
त्यही सम्झिनुहुन्छ। हाम्रो तर्फबाट पनि एकदमै राम्रो काम गर्दै जानु होला होइन। धेरै धेरै उहाँलाई एकदमै शुभकामना पनि।
हजुर हजुर। अब असीम भाइहरू यत्रो टाढा आएर इन्टरभ्यू लिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुहोस्।
हजुर हजुर हजुर। अनि साथसाथै अब अन्त्यमा हिजो अस्ति भर्खरै तपाईँको जन्मदिन परे जस्तो लाग्छ हामीलाई चाहिँ होइन, धेरै धेरै शुभकामना पनि यो।
कल गर्नु। हजुर। ए हजुर हजुर, हजुर, thank you, thank you. मैले एकदम अब मैले चाहिँ त्यस्तो ठुलो त्यो गर्ने नै अस्ति पहिले त गरेकै हो हजुर सबैले बोलाएर, र अहिले नै अब नानीको इच्छा छोरीले गरिदिएको खासमा ल भनेर एउटा केक काट्यो, त्यति हो।
हजुर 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 हजुर, हजुरलाई धेरै धेरै शुभकामना जन्मदिनको पनि।
ल thank you, thank you. हजुर हजुर।
र अन्त्यमा छौँ, अब के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा सम्पूर्ण यो साथी इन्टरटेनमेन्ट हेरेर बस्ने दर्शकवृन्दहरूलाई हाम्रो असीम भाइको अझै के अरे धेरै अझै धेरै हेरेर सब्सक्राइब सेयर गरेर होइन, उहाँको उज्जवल भविष्यको लागि हेल्प गरिदिनु होला होइन।
हजुर
हामीले अनि हामीलाई नै हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
एकदमै लामो समय पछाडि चाहिँ हामी कुराकानी भएको छ, एकदमै मिठो कुराकानी, रमाइलो हुनुहुन्छ होइन।
हजुर हस्, हजुर हजुर हजुर,
अनि आगामी दिनहरूमा पनि यस्तै कुराकानीको यो गर्न पाइयोस् भन्दै धेरै धेरै धन्यवाद यहाँहरूलाई त।
thank you, thank you. हस् हस् हस्।
हस्, धन्यवाद।